तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन। तिम्रो
पार्क घुम्नको लागि हेर्नको लागि भिड छ आज पनि। ल भिड
हारेको मान्छेमा तिमीले पनि सजिलै जित्दा घुम्दै होला मलाई छुने मन जहाँ जहाँ जान्छ।
त्यो अडियोको जमानादेखि हामी भिडियोमा पनि सँगै जोडिनु पाएको छौँ, एकदमै खुसी। हामी सानसानो थियौँ होइन, यस
हजुर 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 हजुर।
महानुभावहरू, म बाहिरबाट खिचिरहेको छु। यहाँ चाहिँ हाम्रो घुम्न आउनेहरूको यसरी यहाँनिर उहाँहरू फोटो खिचाइरहनु भएको छ। हाम्रो बोजूहरूको मूर्तिमा प्रतिमामा यसै गरेर यहाँनिर यसरी चाहिँ भिड हुँदा चाहिँ यस्तो सुन्दर रोज गार्डन छ। यसै गरेर यहाँनिर यसरी आउँदै हुनुहुन्छ पार्क घुम्नको लागि हेर्नको लागि भिड छ आज पनि। ल भिड पारिबाट आउँदै हुनुहुन्छ। बाटो टेम्पोहरू गाडीहरू पनि छ र यतातिर हाम्रो खाजा खाएर पनि यताबाट पनि फर्किन हुन्छ। हाम्रो नमस्कार दर्शक महानुभावहरू, यहाँ चाहिँ म ठ्याक्क संस्कृति पार्कमा आएको छु र आज चाहिँ हाम्रो यहाँनिर तपाईँहरूले पनि चिनिरहनु भएको हुन्छ होला, हाम्रो आराधरान स्टुडियोमा हाम्रो राज दाईहरू, यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ।
नयाँ एउटा भिडियोको
हाम्रो दाजुलाई सबैले प्रायः चिन्नुहुन्छ होला, तर पनि दाजुलाई फेरि पनि नमस्कार गरेँ।
हुनुहुन्छ त
दाजु नमस्कार।
नमस्कार, लेखक विकासको नमस्कार।
नमस्कार। ल सेवा।
सेवा सन्चै हुनुहुन्छ?
हजुर,
धेरै पछि भेट भयो।
धेरै पछि म अलिक कार्य व्यस्तताले आज यहाँ राजीलाई यसो भेट्दै
ए ओहो,
ओहो
जमानामा हामीले कार्यक्रम गरेको एकदम मेरो गीतको हिरो खेल्नु भएको थियो।
भनेपछि नमस्कार।
ए
हिरो एकदम।
अझै राज सरले फेरि खेल्नुहुन्छ यसमा। अर्को नयाँ गीतहरू पनि एउटा सरसल्लाह गर्नु पनि आएको म आज।
ए ए विशेष गरी
हजुर, कमिङ सुनमा छ।
कमिङ सुनमा छौँ हामी, आजदेखि तयारी।
आजबाट तयारी हुँदैछ।
एउटा जिन्दगी साँच्चै रमाइलो छ भन्ने रोमान्टिक सङ छ, त्यसमा चाहिँ उहाँलाई नै सुट गर्ने र हजुर हिरो, अब हिरोइन चाहिँ अब हामी तय गर्दैछौँ
ओहो ओहो हिरो ओहो
ए
होइन।
ए हजुर।
भनेपछि अब नयाँ म्युजिक भिडियोको लागि तपाईँहरू तयारी हुनुहुँदैछ र त्यसैको सरसल्लाहको लागि चाहिँ आज तपाईँहरूको भेट।
सरसल्लाहलाई
यस्तो हो, म्युजिक भिडियो भन्दा पनि हामी गीतै पहिला रेकर्डिङ गर्छौँ,
भेट हजुर। गीत रेकर्डिङ पहिले रेकर्डिङ गर्दैछौँ।
ए ओहो, भनेपछि गीत चाहिँ रेकर्डिङ गर्छ।
त्यसको पहिला तयारी हुँदैछ। म्युजिक भिडियो पनि आउँछ, चाँडै नै आउँछ, कमिङ सुन। जे पछिल्लो समय हाम्रो लेखु विवश भन्ने बित्तिकै रेडियो नेपालको झझल्को आउँछ। हामी त सानसानै थियौँ रेडियो नेपालमा, कुन सहरमा बिर्स्यौ कि मायालु बस्दा होइन। त्यतिखेर भिजुअलको जमाना थिएन, युट्युबको जमाना थिएन, लाइभ रेडियो नेपालमा सुन्नु पर्थ्यो है।
थिएन, थिएन, सुन्नु पर्थ्यो खालि।
अनि त्यो बेला गीत सुनेको मान्छेसँग आज प्रत्यक्ष जोडिनु पाउँदा त्यो अडियोको जमानादेखि हामी भिडियोमा पनि सँगै जोडिनु पाएको छौँ, एकदमै खुसी। हामी सानसानो थियौँ होइन, यस रेडियो नेपालमा।
हजुर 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 हजुर, त्यो धेरै अगाडि हजुर, 48-50 साल।
भनेपछि कस्तो लागिरहेछ त अब रेडियो नेपालमा गीत सुन्दै आउनुभएको हाम्रो विवशज्यूको होइन, भनेपछि आज प्रत्यक्ष फेरि उहीँसँग तपाईँ एउटा म्युजिक भिडियोमा उहाँकै गीतमा चाहिँ एउटा होइन खेलिरहनु भएछ तपाईँले पनि एउटा हिरोको रोलमा है, भनेपछि हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर।
म त एकदमै लक्की, आफूलाई भाग्यमानी ठान्छु। जुन अब सायद 2052 साल, कति सालमा रेकर्ड भएको, कुन सहरमा, 50मा
त्यो कुन सर? 50मा
50। ओहो,
भनेपछि म सानै थिएँ, बच्चै थिएँ।
बच्चा।
त्यो बेला गीतहरू गुन्जिन्थ्यो होला, तर मैले अलिकति ठुलो भएर चाहिँ सुन्नु पाएको, जस 4-5 वर्षको उमेर थियो मेरो।
ए
अनि आज चाहिँ भन्दा ठ्याक्कै एक वर्ष अगाडि, आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि हाम्रो कुन सहरमा म्युजिक भिडियो गर्न पाएको थियौँ। विशेष हाम्रो भैरव दाईले चाहिँ हामीलाई भेटाइदिनु भएको थियो।
भैरव बाङ्ला
उहाँ यो धरानमा हराउनु भएको थिएछ क्या, अनि ठ्याक्कै हराएको मान्छेलाई यो रातो टोपीमा सुपरम्यानमा ठ्याक्कै भेट्दा त गीत यस्तो मिठो गीत होइन, जस त्यो अडियोलाई भिजुअलमा उतार्ने हामी कोसिस गरेका थियौँ।
रातो टोपी गरेको थियो।
धेरैले रुचाउनु पनि भयो होइन। म्युजिक पनि राम्रो बनेको छ। जे होस् हाम्रो अहिले पछिल्लो समय चाहिँ त्यसरी आउँदै आउँदै हाम्रो एउटा ग्रुपै बनिसकेको छ।
अहो ओहो
हाम्रो डाइरेक्टर साहब पनि यतै हुनुहुन्छ,
यतै हुनुहुन्छ,
ओहो
अनि डाइरेक्टर यता सिङ्गर मोडल सबै मिलेर जे होस् कुन सहरदेखि फेरि अर्को बिर्स्यौ कि मायालु त्यसको लगत्तै
बिर्स्यौ कि माया।
गऱ्यौँ हामी यही पार्कमै गरेर गरिहाल्यौँ।
6-7 महिनामा गरिहाल्यौँ। फेरि अहिले के भन्नु पर्यो भने धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्क सेरोफेरोमा नै हामीले सुटिङहरू गरेका छौँ। अहिले यो ठाउँ यस्तो राम्रो बनिएको छ म्युजिक भिडियोको लागि होइन, गीत सङ्गीत रुचाउनेको लागि त यहाँ आएर एकदमै रमाउनु सक्नुहुन्छ, म्युजिक भिडियोहरू गर्नु सक्नुहुन्छ।
सक्नु
हामीले यही परिवेशमा दुईवटा म्युजिक भिडियो पनि गरेका छौँ। अब तेस्रोमा हामी तयारी गर्दैछौँ। जे होस् खुसी लाग्छ उहाँहरू जस्तो लेजेन्ड मान्छेहरूसँग भेट भयो होइन, काम गर्न पाइयो भने त 2050 सालमा त हामी सानै थियौँ, उहाँहरू त्यही बेला गीत गाउँदै हुनुहुन्थ्यो।
पक्कै
हजुर
जस तर मलाई अझै पनि अचम्म लाग्छ राजेश पाल राई र उहाँहरूको भेट भएको सँगसँगै अब कम्पिटिसनमा लिँदा उहाँ टप, राजेश पाल राई अलिकति होइन, उहाँभन्दा राजेश पाल राईभन्दा उहाँको भोइस राम्रो,
भेट भएको नि हाम्रो पहिला सँगसँगै कलेजमा।
हो
तर बिचमा यसरी हराउनु भयो, यत्रो वर्ष हराउनु भयो, कहाँ जानुभएको थियो आफै भन्नुहुन्छ, कहाँ जानुभएको थियो त्यत्रो?
अब हामी विवासज्यूसँग नै हामी जोडिनेछौँ।
म त हजुर हजुर
जस्तै अब हाम्रो राज हिरो हाम्रो भाइले भनिसक्नु भएको छ राज लिम्बूले, र त्यसै गरी तपाईँ निकै हराउनु भयो भन्ने विषयमा होइन कुरा उठाउनु भयो। तपाईँ कहाँ हराउनु भयो थियो, किन हराउनु भयो?
बिचमा यस्तो पऱ्यो कि तपाईँको गीत गाउँदा गाउँदै मलाई त्यो काठमाडौँ चाहिँ मैले छोडेँ, क्षेत्रीय प्रसारण धनकुटामा जागिरको रूपमा त्यहाँ गए पनि ब्याग भइहाल्यो।
ए अह
उता क्षेत्रीय प्रसारण सीमितमा धनकुटामा बस्यो, गीत गाएँ, त्यहाँ सानो स्टुडियो रेडियोको, त्यहाँ व्यस्तता, त्यो अलिक दिन त्यहाँ जागिर, त्यसपछि यसो विदेशतिर पनि पलायन भयो, डुल्यो दुई चारवटा देश, ग्याप भयो क्या बिचमा, कन्टिन्यू गर्न सकिनँ।
अह अह ए अह
त्यही भएर मान्छे भनौँ न श्रोता समक्ष चाहिँ म हराए जस्तो, बिल्कुलै कता पुग्यो जस्तो, पछि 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 समेट्दै अहिले आइयो। अब यसलाई के भन्नु, ग्याप चाहिँ हराउनुको अर्थ चाहिँ कार्य व्यस्तता भनौँ कि अलिकति विडम्बनाहरू, दुःखका क्षणहरू भनौँ न ती होइन, ती समस्याका क्षणहरू थिए, त्यही भएर म हराएँ।
हो पक्कै पनि।
अब यस्तो स्वरको धनी हुनुहुन्छ उहाँ, अब दर्शकहरूलाई पनि नमज्जा लाग्ला, एउटा गीत त सुन्नु पर्यो नि। कुन
सुन्नु पर्यो नि।
एउटा कुन
त्यो
सहरदेखि नै सुरु गरौँ कि क्या हो?
सर है?
कुन सर अहिले त अब स्वर पनि अलिकति यो चिसोले गर्दा कस्तो कस्तो छ एउटा पनि, तर चलेको गीत हो त्यो पहिला, अलिकति त्यो कोट्याउँछु मात्रै गुनगुनाउँछु।
पक्कै नै ठिक छ, ठिक छ, एकदमै। अहो गुनगुना।
कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन, ओ जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन। यस्तो खालको गीतहरू थियो, यो धेरै अगाडि चलेको।
वाउ, एकदमै
हजुर, यो सालमा रेकर्ड भएको यो गीत।
50 साल।
हजुर, यो उत्कृष्ट भएको थियो यो गीत 50 सालमा। यो गीतले जो रेडियो नेपालबाट दिने राष्ट्रिय प्राइज पाएको थियो, राम्रो सेलेक्ट भएको थियो एउटा उत्कृष्टको रूपमा। त्यसपछि अरू अरू गीतहरू पनि गाउँदै आइयो त्यसरी साङ्गीतिक।
र एकदमै मिठो गीत सुनाउनु भयो, सबैको मनमुटुमा अहिले बस्न सफल भएको छ यो गीत होइन, सबैले मन पराइदिनु भएको छ होइन, एकदमै र पनि होइन यति राम्रो गाइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै।
हजुर, आज मैले त्यति राम्रो सुनाउन सकिनँ, अलिक चिसोले घाँटी बसिरहेको छ।
र यो सङ्गीत क्षेत्रमा चाहिँ अब हामी धेरै पहिला होइन जाउँ न अलिकति, तपाईँ कहिलेबाट चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले प्रवेश गर्नुभयो होइन?
हजुर, मैले चाहिँ तपाईँको भन्नुहुन्छ भने म स्कुल लेभल उता इलाम हो मेरो घर, उता इलाममै हुँदाखेरि सानै केटाकेटीदेखि नै गीत गाउँथेँ।
ए अह अह
रहर लाग्थ्यो मलाई त्यति बेला भक्तराज आचार्यज्यूको, नारायण गोपालज्यूहरूको गीतहरू सुनिन्थ्यो, रेडियो मात्रै हुन्थ्यो त्यति बेला। यसो घरमा बस्दा रेडियो स्कुल लाइफमा मैले गीत गाएर हिँड्थेँ, त्यो गीतहरू सुन्थेँ, कहिले गीत गाउनु भइन्छ नि त्यस्तो रेडियोमा भन्ने एउटा धेरै एउटा चाहना थियो रेडियोमा गाउने। त्यति बेला रेडियोमा गाउँदा भोइस टेस्ट पास गर्नु पर्थ्यो, काठमाडौँ गइयो सिलसिलामा। त्यसरी हाई स्कुल पनि मैले लगभग उता छोडेर काठमाडौँतिरै पढेँ, कलेज पनि आरएफ कलेजमा अध्ययन गरियो। त्यतै बस्दा बस्दै अनि भोइस टेस्ट पास गरियो रेडियोमा। त्यति बेला स्वर परीक्षा पास गर्नेको मात्रै रेडियोबाट ब्रोडकास्ट हुन्थ्यो, गीत चाहिँ रेकर्ड गर्न दिन्थ्यो।
हो पक्कै पनि।
अनि मैले भोइस टेस्ट दिँदाखेरि जो सफल भएँ म, पहिलोचोटि नै मैले पास गरेँ। त्यसपछि आदरणीय दाजु शम्भु राईज्यूको गीत गाएर मैले पास गरेको थिएँ, गायक तथा सङ्गीतकार।
हजुर, कुन गाउनुभएको थियो होला अलिकति?
त्यो गीत यही गीत थियो। त्यो गीत भर्खर राजीहरूले दोस्रोचोटि गर्नुभयो।
बिर्स्यो कि
बिर्स्यो कि मायालु यो वनले छाएको, भुल्यो कि मायालु पिरातीले बाँधेको, कुन जन्मको मिलन रहेछ, कर्मै मेरो हारेको, कर्मै मेरो हारेको। यो यस्तै खालको गीत थियो।
वाउ।
यही गीतमा मैले भोइस टेस्ट पास गरेँ। शम्भु राईज्यूले मलाई रेडियोमा बजाइदिनु भएको थियो, उहाँले त्यो हार्मोनियम, मैले गीत गाएँ।
हजुर हजुर।
त्यसपछि म पास भएँ। अनि उहाँले पछि त्यही गीत मलाई रेकर्ड गर्ने मौका पनि दिनुभयो। आदरणीय सङ्गीतकार तथा गायक शम्भु राईज्यू, उहाँकै गीत हो यो सङ्गीत, उहाँको ज्ञानेन्द्र गदाल आदरणीय गीतकार दाजु ज्ञानेन्द्र गदालको रचना शम्भु राईको सङ्गीतमा।
हजुर। हो।
यो गीतबाट भोइस टेस्ट पास गरेपछि त्यसपछि रेडियोमा अरू गीतहरू मेरो आउन थाले। अरू अरू विभिन्न कलाकारहरूको गीत गाएँ, डम्बर पहाडीका गीतहरू, राजु सिंह दाइले पनि धेरै म्युजिक दिनुभएको छ, पर्वत सन्जेलका गीतहरू धरानकै हुनुहुन्छ, विकास राईका गीतहरू मैले गाएँ। पर्वत सन्जेलको पछि यहाँ धरान आएपछि फेरि एउटा हिट नम्बरमा गयो, कान्तिपुर रेडियोको हटसटमा पऱ्यो त्यो। मन त तिम्रो पत्थरको भित्ता भो, माया मेरो ऐलानी किताब हो, सबैसँग हारेको मान्छेमा तिमीले पनि सजिलै जित्दा भो। यो गीतले पछि राम्रो मोड लियो, कान्तिपुर रेडियोको हटसटमा परेको यो गीत, पर्वत सन्जेलको रचना, राजु सिंह दाजु आदरणीय वरिष्ठ सङ्गीतकार, उहाँको सङ्गीतको यो गीत धेरै राम्रो मोड लियो।
निकै हो। तपाईँको स्वरमा एकदम यो गीत निकै चर्चामा पनि आएको छ यो गीत हो, हामीले एकदमै सुने गरेको थियौँ एकदमै।
यसको भिडियो पनि भइसकेको छ, अरू अरू साथीहरूले पनि आएको हुन्छ एकचोटि। हजुर सुन्नुभएको सुन्नुभएको
र त्यसै गरी अब एकदमै तपाईँको धेरै राम्रो राम्रो गीतहरू छ है, अझै पनि कति होला होइन, अझै मार्केटमा आउनु पनि बाँकी नै होला।
हजुर
र त्यसै गरी यो म्युजिक भिडियो नगरी अब अडियो मात्रै अहिले सुन्ने चलन पनि छैन।
छैन,
र अहिले भिडियो पनि तपाईँले 3-4वटा चाहिँ अहिले यो श्रमदान चौतारीकै हाराहारीलाई होइन समेटेर चाहिँ तपाईँले होइन मार्केटमा ल्याइसक्नु भएको छ।
हजुर हजुर गरेको छ।
र अलिकति
भन्नुपर्दा यसलाई अलिकति म भनौँ, अब हाम्रो नगर पिता भनौँ न, हाम्रो आदरणीय मेयर साहब जसले यो निर्माण गर्नुभएको यो पार्क, यो अत्यन्त संवेदनशील ठाउँ भएको छ।
हो।
यो अहिले अत्यन्तै यो रोचक ठाउँ भएको छ कि दुनियाँ पर्यटकीय स्थल भएको छ। यस आदरणीय सरप्रति पनि धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो पार्क बनाइदिनु भयो हामीलाई, हामी जस्तो कलाकारलाई अझै टेवा भयो क्या, यहाँनिर सुटिङ गर्नुपर्ने होइन, आएर विभिन्न यहाँका मनमोहक दृश्य हेर्दाखेरि जो पनि लोभिने खालको। र मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी गीतहरू अझै यहाँ गर्ने मेरो जमर्को
भनेपछि अझै अरू गीत म्युजिक भिडियोहरू यही श्रम संस्कृति पार्कभित्रै गर्ने तपाईँको योजना छ, इच्छा?
पार्कमै गर्ने। हजुर एकदम इच्छा, अझै जान्छ 5-7वटा 10-12वटा गीतहरू यहीँ गर्ने इच्छा छ
र यो म्युजिक भिडियो गर्नु त अब एकदमै धेरै अब लगानी पनि लाग्छन्, के छ यसमा चाहिँ साथ सहयोग सपोर्ट होइन एकदम गाह्रो गाह्रै होला?
लाग्छ। सपोर्ट हजुर, हाम्रो स्पोन्सरहरू पनि भेट्छौँ हामीले है, 2-4 जना आफै पनि हामी खर्चहरू अलिक बाँडीचुँडी निकाल्छौँ। जस्तै हाम्रो हिरोज्यूले पनि निकाल्नुहुन्छ, म पनि निकाल्छु, डाइरेक्टर निकाल्नुहुन्छ, हिरोइनहरूले पनि निकाल्नुहुन्छ।
ए
हामीले समग्रमा जाँदा कोही मान्छेहरू यसरी हामीसँग आउनुहुन्छ कि जोइन हुनुहुन्छ कि स्पोन्सर बाई फल्ला भनेर हामी भन्न सक्छौँ, उहाँलाई ल्याउँछौँ र उहाँले हामीलाई सहजै हाम्रो गीतहरू सुनेर हाम्रो असल कामको लागि उहाँले सहयोग गर्नुहुन्छ, स्पोन्सर पनि भेट्छौँ हामी।
भनेपछि साथ सहयोगबाट नै तपाईँले आजसम्म चाहिँ यो म्युजिक भिडियोहरू गरिरहनु भएको छ
हजुर गरिरहेछ। हजुर
जस्तै म थोरै जोडेँ,
भनौँ न होइन?
हजुर
यो हाम्रो म्युजिक भिडियोमा चाहिँ अलिकति के छ भने हाम्रो युनिट नै भनौँ न, अब गायक भइहाल्यो, अनि हाम्रो के अरे डाइरेक्टर, स्क्रिप्ट राइटर, हरेक कुरोमा चाहिँ एभ्रिथिङमा एकदम के भन्नु पोख्त मान्छे, ट्यालेन्ट मान्छे।
युनिटै डाइरेक्टर हजुर
उहाँलाई अब हामीले स्क्रिप्ट फाल्टोलाई लेखाएर डाइरेक्सन फाल्टोलाई दिनु पर्दैन, एउटै मान्छेले काम गर्नुहुन्छ
काम गर्नुहुन्छ।
ओहो
होइन।
हजुर हजुर
अब गायक पनि टिममै छ, मोडल पनि टिममै छ, हो, क्यामेराम्यान पनि सकभर हाम्रो टिममै नै छ।
टिममै।
टिममै छ नै
टिममै
ए अह
छ।
भनेपछि हाम्रो अलिकति भिडियो मेकिङमा कस्टिङ चाहिँ अलिकति कमै हुन्छ।
कम हो।
कमै हुन्छ।
जे होस् हाम्रो सुनसरी अनलाइन मिडिया हेरिरहनु हुने र उमा अनलाइन टिभी हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई यदि अब कोही कोहीलाई त रहर इच्छा हुन्छ क्या म्युजिक भिडियो बनाउने, लिङ्क पाउनु भएको छैन, कसरी बनाउने, कहाँ गएर बनाउने, कसलाई भेट्ने होइन।
ओहो।
पहिला मलाई पनि त्यस्तै हुन्थ्यो। अब मेरो जमानामा म यो लाइनमा मोडलिङमा छिर्छु भन्दा मेरो लिङ्क कोही थिएन, कसलाई भेट्ने, कसरी भेट्ने, त्यस्तो भएको थियो। यदि तपाईँहरू पनि कोही त्यस्तो हुनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँहरूको लागि हामीले पनि एकदमै होइन, कतिको सपना हुन्छ, कतिको रहर हुन्छ, म पनि भिडियोमा आउँछु, म पनि भिडियो खेल्छु भन्ने रहर छ भने चाहिँ पक्कै पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
एकदम। हो।
हाम्रो लेखु सर पनि हुनुहुन्छ, म राज लिम्बू, सुभाष राई हाम्रो डाइरेक्टर हुनुहुन्छ, लगायत हाम्रो टिमै छ।
भनेपछि
पछिल्लो समय यो पार्कतिर यस्तो राम्रो, अघि भनिहाल्नुभयो मेयर साम्पाङ को प्रशंसा गर्नुभयो, साँच्चै पनि यो हामी फोटोग्राफी भिडियोग्राफी गर्नेहरूको लागि यो ठाउँ यस्तो राम्रो
ओहो।
राम्रो बनिएको छ।
बनिएको छ। पछिल्लो समय एक वर्ष टिकटकै बन्द भएको थियो, निकै गाह्रो भएको थियो होइन सम्पूर्ण नेपालीहरूलाई। अहिले चाहिँ टिकटक खुला भएपछि यो ठाउँ यति फेमस छ, प्रत्येक भिडियोमा यो श्रम सांस्कृतिक पार्कको भिडियोहरू हामी देख्न सक्छौँ।
चाहिँ देख्न
उहाँहरू आएर रमाउनुहुन्छ। पहिला कलाकार बन्नलाई एउटा होइन, जस्तो गायक बन्नलाई भोइस पास गर्नु पर्थ्यो भने कलाकार बन्नलाई पनि एउटा होइन निकै आफ्नोमा क्षमता हुनुपर्थ्यो भने अहिले जो पाए त्यो नभए जसलाई चाह्यो उहाँहरू कलाकार
भइसक्यो
कलाकार
भइसक्यो। टिकटक खोल्यो होइन, आफै अगाडि अब क्यामेरा राख्यो, नाच्यो गायो होइन।
टिकटकले गर्दा।
हामी यति माथि यति यस्तो ठाउँमा आइसकेका छौँ अहिले भनेको हामी आफै कलाकार, एभ्री वान is कलाकार। सो कारण अझै अब टिकटक भिडियोले मात्रै पुगेन भने चाहिँ हामी छौँ है भन्नु खोजेको,
भन्नु खोज्नु भएको होइन, घुमाइफिरी लास्टमा होइन,
घुमाइ
घुमाइफिराइ चाहिँ त्यो है, सम्झिनु होला
पक्कै पनि सम्झिनु होला होइन, तपाईँहरूको टिमलाई भन्न चाहनु भएको
सम्झिनु होला तपाईँ।
टिमलाई।
होइन, तपाईँहरूको सबै अब होइन गायक पनि हुनुहुन्छ, उता मोडल पनि हुनुहुन्छ होइन, क्यामराम्यान सबै होइन,
अब जस्तै गीतको कुरा सबै
सबै
डाइरेक्टर सबै भएको हुनाले गर्दाखेरि चाहिँ थोरै लगानीमा होइन एकदम राम्रो क्वालिटीको चाहिँ म्युजिक भिडियो बन्न सक्छ
सहज हुन्छ नि त, थोरै लगानीमा बन्न सक्छ।
जस्तै मैले ठ्याक्कै फेरि अझै जोडिहालेँ, हाम्रो काम our Dharan online
भन्ने।
media
मिडियामा कुन सहरमा टाइप गर्नुभयो भने हाम्रो काम पक्ष देख्न सक्नुहुनेछ।
सक्नुहुनेछ।
साथै बिर्स्यौ कि मायाले त्यो पनि देखेर हेरेर होइन, ल है यिनीहरूले चाहिँ गर्ने रहेछ है भन्ने पक्कै लाग्यो भने चाहिँ हामी छौँ, सम्पर्क गर्नु होला।
मायाले यहाँले सम्पर्क गर्नु।
सो एकदमै धन्यवाद।
यस्तै छ।
र त्यसै गरी अब यता सरलाई पनि अब धन्यवाद दिँदै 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 जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शक श्रोताहरूमा अब हामी नयाँ गीतहरू फेरि ल्याउँदैछौँ। अब गीतको बारेमा भन्नुपर्दा अब म समग्रमा लेखु विवश यहाँहरूले चिनिरहनु भएको छ। म नयाँ गीत गाउँदैछु फेरि, हाम्रो राजीहरू जस्ता कलाकारहरूले खेल्दै हुनुहुन्छ। तपाईँहरूले गीत सङ्गीतलाई माया गरिदिनुहोस्, गीत सङ्गीतलाई जागरणा गर्नुहोस्, सुनिदिनुहोस्, यही आग्रह गर्छु।
एउटा गीत गाउँदै छुटौँ न त,
ल
ल
एउटा गीत गाउँदै छुटौँ होइन,
ल भिडियोले पनि यस्तो साथ दिनु होला होइन।
कुन गीत?
ल त एउटा गीत
एउटा गीत गाउँदै छुटौँ त।
एकदम
एउटा
छुटौँ।
एकदम एकदम खुसी।
गीत यो बिचमा गीत गाएको थिएँ मैले, पर्वत सञ्जलको रचना, विकास राईको सङ्गीत क्या, त्यो भिडियो गर्नु बाँकी छ नि त।
ल हुन्छ,
त्यहाँनिर तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन, तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन, तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन, तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन, तिम्रो जस्तो चोखो माया।
वाह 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 वाह।
यति नै गाउन सकेँ अहिले मैले।
धन्यवाद धन्यवाद।
धन्यवाद, thank you दुवैजनालाई, हजुरहरूलाई धन्यवाद, thank you.
धन्यवाद।
ल नै अब चाहिँ हामी छुटिन चाहन्छौँ र यतापट्टि हाम्रो दाजुहरू अहिले आउँदै हुनुहुन्छ भने दर्शक महानुभावहरू, एकदमै राम्रो ठाउँ छ शमशेर पार्क, घुम्न आउनुभयो भने तपाईँहरू पनि यतातिर आउनुहोला भन्दै यस भिडियोबाट बिदा लिन चाहे। हस्, नमस्कार, धन्यवाद।